हजुरहरू सबैलाई स्वागत छ हाम्रो अर्को भ्लग भिडियोमा। आज पनि तपाईहरुलाई विभिन्न भिडियोहरू देखाउने क्रममा आज हामी हाम्रो यात्रा, तपाईहरु हामीसँगै हुनुहुन्छ, हामी तपाईसँगै छौँ। आज हाम्रो यात्रा रहेको छ नागपोखरी। नक्साल स्थित नागपोखरी काठमाडौँ उपत्यकाको एक ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक रूपमा महत्त्वपूर्ण स्थल हो। यो पोखरी राजधानीको व्यस्त क्षेत्रमै रहे पनि आफ्नो शान्त वातावरण र पुरानो पहिचानका कारण विशेष स्थान ओगटेर बसेको छ। नागपोखरी नाम नै नागदेवता अर्थात् सर्पदेवसँग सम्बन्धित जनविश्वासबाट आएको मानिन्छ। प्राचीन समयदेखि नै नागलाई जलका रक्षक र वर्षाका देवताका रूपमा पुजिने चलन रहँदै आएको छ। स्थानीय जनविश्वास अनुसार नागपोखरीमा नागदेवताको वास रहेको मानिन्छ। त्यसैले हरेक वर्ष नागपञ्चमी पर्वका दिन यहाँ विशेष पूजा अर्चना गरिन्छ। त्यस दिन भक्तजनहरूले नागको चित्र टाँसेर दुध, फूल र प्रसाद चढाई परिवारको सुख, समृद्धि तथा रोग व्याधिबाट मुक्ति कामना गर्छन्। यस धार्मिक परम्पराले नागपोखरीलाई केवल पोखरी मात्र नभई आस्थाको केन्द्रको रूपमा स्थापित गरेको छ। इतिहासको दृष्टिले हेर्दा नागपोखरी पहिले बर्सातको पानी सङ्कलन गर्ने प्राकृतिक जलाशयका रूपमा प्रयोग हुन्थ्यो। यसले वरपरका बस्तीलाई पानीको स्रोत प्रदान गर्नुका साथै वातावरणीय सन्तुलन कायम गर्न सहयोग पुर्याएको थियो। काठमाडौँ उपत्यकाका धेरै पोखरीहरू जस्तै नागपोखरी पनि परम्परागत जल व्यवस्थापन प्रणालीको एक महत्त्वपूर्ण हिस्सा थियो। समयको परिवर्तनसँगै नक्साल क्षेत्र सहरीकरण हुँदै गयो। वरिपरि घर, कार्यालय र सडक विस्तार भए तापनि नागपोखरीले आफ्नै ऐतिहासिक पहिचान भने जोगाइराखेको छ। अहिले यो क्षेत्र स्थानीय बासिन्दा तथा आगन्तुकहरूका लागि शान्त वातावरणमा बस्न, हिँडडुल गर्न र ऐतिहासिक महत्त्व बुझ्न सकिने ठाउँ बनेको छ। यसरी नक्सालको नागपोखरी काठमाडौँको इतिहास, धार्मिक आस्था, परम्परा, जल व्यवस्थापन र स्थानीय संस्कृतिको सुन्दर उदाहरण हो। आधुनिक सहरको बीचमा रहेर पनि यसले पुरानो सभ्यता र विश्वासलाई आजसम्म जीवित राखेको छ। त्यसैले आउनुहोस्, के कस्तो छ अरू भित्र हामी चाहिँ तपाईँहरूलाई विभिन्न दृश्यहरू देखाउनेछौँ। आउनुहोस्, सँगै हेरौँ है त।
ए धान हाल्ने टोकरी, बगल धान हाल्ने टोकरी, आज जाँदैछौँ हामी नागको पोखरी। हजुर नमस्कार, मेरो नाम ध्रुब पुन। यहाँहरूलाई हाम्रो अर्को भ्लग भिडियोमा स्वागत छ। आज हामी एकदम एक्साइटेड हामी आइसकेका छौँ नक्साल स्थित पुरै नागपोखरीमा। यहाँ चाहिँ हजुरहरूलाई हामी यहाँको चाहिँ के के छ, हामी अहिले बाहिर छौँ है, बाटोभन्दा छेउमा छौँ। यहाँलाई चाहिँ यहाँको दृश्य अब भित्र हामी प्रवेश गर्दैछौँ। यहाँभित्र चाहिँ के के दृश्यहरू छन्, के के छन् यसो हेर्न लायक होइन। नाग पोखरीमा चाहिँ के के छ, नाग के छ होइन, पोखरी के छ, अनि चाहिँ यहाँ मान्छेहरूलाई चाहिँ के कस्तो व्यवस्था छ, यहाँ चाहिँ कुन कुन बेला चाहिँ दर्शन गर्न दर्शनार्थीहरू आउनुहुन्छ, सबै कुरा देखाउनेछौँ गाइज। यो भिडियोलाई स्टार्टिङदेखि इन्डिङसम्म हेर्नुहोस् गाइज। अब let's go, हामी अगाडि बढ्छौँ है त guys. Finally guys, excited, excited, very excited. यतिखेर हामी मन्दिरभित्र गेट प्रवेश गरिसकेका छौँ। यतातिर हामीले चाहिँ सन्तोषी माताको चाहिँ तपाईँहरूले चाहिँ मन्दिर देख्न सक्नुहुन्छ, तपाईँहरूले चाहिँ दर्शन गर्न सक्नुहुन्छ। यहाँलाई हामी देखाइरहेका छौँ। यहाँले हेरिराख्नु भएको छ यहाँ के कस्तो छ, के कुराहरू छ, के के छन् दृश्यहरू। हामी अझ अगाडि बढ्छौँ, हेर्दै गर्नुहोस् है त guys. Wow, excited, excited, very excited guys. यतिखेर हामी भित्र प्रवेश गरिसकेका छौँ। भित्र हामी नाग पोखरीमा है त, यहाँलाई चाहिँ नाग पोखरीको यहाँ चाहिँ दृश्य देखाइरहेका छौँ। यहाँले हेरिराख्नु भएको छ, एकदम बबाल छ, झक्कास छ, आगो छ, चिर्को छ, भुजुङ्गो छ, दामी छ। यहाँलाई चाहिँ हामी देखाइरहेका छौँ है। यहाँ विशेष गरी नागपञ्चमीमा असाध्यै ठुलो मेला लाग्ने गर्छ यहाँ है। त्यतिखेर बेला मौका पऱ्यो भने त्यतिखेर पनि आउनेछौँ। तर अहिले चाहिँ यहाँ तपाईँहरूलाई चाहिँ यहाँको अहिलेको अवस्थाको तपाईँहरूलाई चाहिँ नाग पोखरीको हामी दृश्य देखाउँदैछौँ है त। Finally guys, excited, excited, very excited. भित्र हामी प्रवेश गरिसकेका छौँ। यहाँ पछाडि तपाईँले चाहिँ मन्दिर देख्न सक्नुहुन्छ है। मन्दिर यहाँको चाहिँ विशेष मन्दिर यहाँहरूलाई चाहिँ मैले देखाइरहेको छु। यहाँले हेरिराख्नु भएको छ। विभिन्न यहाँको चाहिँ अझ सरसफाइ चलिरहेको छ। यहाँ सरसफाइको तपाईँहरूलाई चाहिँ यहाँ होइन एकदम सरसफाइ हुँदैछ, तैपनि हामी तपाईँहरूलाई चाहिँ देखाउनेछौँ यहाँको विशेष विशेष है त गाइज। यहाँहरू सबैजनालाई गाइज यतिखेर तपाईँहरूले हेरिराख्नु भएको छ। हेर्नुहोस् त पछाडि मेरो ब्याकग्राउन्डमा असाध्यै होइन, आत्मा साँची राखी मन वचन र कर्मले सेवा गरौँ असाध्यै होइन। नाग देवताको चाहिँ तपाईँहरूले चाहिँ पछाडि ब्याकग्राउन्डमा यता देखिराख्नु भएको छ। नाग देवताले हामी सबैको रक्षा गरून्, कल्याण गरून् होइन त। ऊ नम शिवाय नागको तपाईँहरूले चाहिँ पछाडि नाग देवताको शालिग मूर्ति देख्न सक्नुहुन्छ है त गाइज। हामी अगाडि बढिरहेछौँ, यहाँहरूले हेरिराख्नु भएको छ। अझ अगाडिका भ्यूहरू के कस्तो छ सबै देखाउनेछौँ है त गाइज, हेर्दै गर्नुहोस् है। गाइज यहाँलाई मैले देखाइरहेको छु, यहाँ नाग पोखरीमा आएका छौँ हामी यति बेला होइन। यहाँले हेरिराख्नु भएको छ विभिन्न दृश्यहरू, यहाँका विभिन्न दृश्यहरू तपाईँहरूलाई चाहिँ देखाइरहेको छु। यति बेला हामी नाग पोखरीमा छौँ, नक्साल स्थित नाग पोखरीमा। तपाईँले चाहिँ ठुलो नागको होइन, यहाँ चाहिँ तपाईँहरूले चाहिँ मूर्ति अथवा नागको यहाँ तपाईँहरूले चाहिँ यो मूर्ति शालिग देख्न सक्नुहुनेछ। म तपाईँलाई देखाइरहेको छु वरिपरि यहाँ चाहिँ होइन यो सरसफाइ भइरहेछ, अझ हुँदैछ है। यहाँ बब्बाल व्यापक झक्कास आगो हुँदैछ है, यहाँलाई देखाइरहेको छु है त। अब एकचोटि यताबाट हेरौँ है कस्तो देखिँदो रहेछ है त। सबैजनालाई गाइज यतिखेर हामीले तपाईँलाई चाहिँ नाग पोखरीको दृश्य देखाइरहेका छौँ। यहाँले हेरिराख्नु भएको छ पक्कै पनि होइन, यहाँहरूले चाहिँ निहालिराख्नु भएको छ। टक्कै पछाडि ब्याकग्राउन्डमा तपाईँहरूले देखिराख्नु भएको छ हाँसको जोडी होइन, हाँसको जोडी पुरै पौडी खेलिरहेको देख्नु भएको छ। यहाँलाई हामी देखाइरहेका छौँ। पछाडि तपाईँले चाहिँ होइन नागको चाहिँ ठुलो यहाँ चाहिँ नाग पोखरीको बिचमा नागको चाहिँ शालिग ठुलो मूर्ति पनि यहाँले देखिराख्नु भएको छ। यहाँलाई हामी देखाइरहेछौँ है गाइज। यहाँको वरिपरि के कस्तो छ अझै होइन, के कुराहरू छ हामी देखाउँछौँ है त गाइज। यहाँहरू सबैजनालाई guys excited excited very excited. हामीले यतिखेर नाग पोखरीको विशेष गरी नागको मुखमा हामी छौँ है। बिचमा रहेको नागले हामीलाई चाहिँ हेरिराख्नु भएको छ। हामीले पनि दर्शन गऱ्यौँ, यहाँहरूलाई पनि पक्कै पनि नागको दर्शन गरायौँ। विशेष गरी त अझ नाग पञ्चमी व्रतको बेला नाग पञ्चमीको अवसरमा असाध्यै यहाँ व्यापक ठुलो, एकदम ठुलोभन्दा ठुलो मेला लाग्ने गर्छ। हामी नक्साल स्थित यो नाग पोखरीमा आएका छौँ। असाध्यै राम्रो ठाउँ। तपाईँहरूले चाहिँ होइन यहाँ चाहिँ विभिन्न दृश्यहरू तपाईँहरूलाई देखाइरहेको छ, तपाईँहरूले निहालिराख्नु भएको छ पक्कै पनि। यहाँ विशेष गरी त अझ मेला पर्व होइन, तपाईँको नाग पञ्चमीको बेला यस्तो घुइँचो हुन्छ, बब्बाल बब्बाल। हामी पनि आएका थियौँ त्यही बेला चाहिँ भिडियो खिच्न चाहिँ पाइएन। अहिले चाहिँ हामी यहाँहरूलाई भिडियो बनाइरहेको छौँ। त्यति बेला पनि बेला मौका पऱ्यो भने हामी ल्याउने छौँ। यस्तो दर्शनार्थीहरू आउनुहुन्छ देश तथा विदेशबाट, यति पुरै भक्तजनहरू आउनुहुन्छ, यति दर्शालुहरू आउनुहुन्छ, यति चाहिँ दर्शन गर्न आउनुहुन्छ। व्रत बसेर एकदमै त पुरै आज चाहिँ खाली छ। खाली समयमा सबै ठाउँहरू देखाउन आइपुगेका छौँ। विशेष गरी है तपाईँहरू हेरिराख्नु भएको छ, यो भिडियोलाई हेर्दै गर्नुहोस् गाइज। अहिले भने हामी अगाडिको अझ दृश्यहरू देखाउँछौँ है त। यहाँलाई चाहिँ हामी विभिन्न यहाँको दृश्यहरू देखाइरहेछौँ। पक्कै पनि यहाँले पनि विभिन्न दृश्यहरू अवलोकन गरिराख्नु भएको छ, हेरिराख्नु भएको छ। यहाँलाई चाहिँ म पिपलको मुनि पिपलको चौतारामा बसेको छु, तिमीलाई नै कुरी कहाँ छेउ ए लुरी भने जस्तै यतातिर मेरो पछाडि तपाईँहरूले चाहिँ चौतारा देख्न सक्नुहुन्छ है। चौतारीमा टक्क बस्यो, चौतारीमा सँगै पिपल र बर मायाप्रति गहिरो भयो जोडौँ हामीले घर भने जस्तै। हेर्नुहोस् त गाइज, हामी नाग पोखरीमा आएका छौँ। नक्साल स्थित नाग पोखरीमा असाध्यै राम्रो ठाउँ छ। असाध्यै राम्रो तपाईँहरूलाई चाहिँ घुम्नको लागि अथवा तपाईँहरूलाई चाहिँ दर्शन गर्नको लागि अथवा तपाईँहरूले चाहिँ होइन साथीभाइहरूसँग यसो फ्रेस हुनको लागि, तपाईँहरूलाई चाहिँ टिकटक बनाउनको लागि, रिलहरू बनाउनको लागि, विभिन्न चाहिँ डकुमेन्ट्रीहरू बनाउनको लागि अथवा चाहिँ तपाईँहरूसँग फ्यामिलीसँग घुम्नको लागि, साथीभाइहरूसँग घुम्नको लागि असाध्यै राम्रो ठाउँ छ। यहाँहरूलाई चाहिँ मैले देखाइरहेको छु, यहाँहरूले हेरिराख्नु भएको छ होइन। एकदम शीतलता प्रदान, पिपलको मुनि बसेपछि अक्सिजनको के कमी भयो र असाध्यै राम्रो अक्सिजन। हेर्नुहोस् त, हेर्नुहोस् त, यस्तो दामी, आहा आहा आहा, हेर्नुहोस् त अक्सिजन पुरा सबैभन्दा फेरि सबैभन्दा धेरै अक्सिजन दिने बोट बिरुवा कुन हो, बिरुवा कुन हो भन्दाखेरि हजुरको मनमा आइसकेको छ होइन, कुन हो भन्नुहोस् त। र सबैले भन्नुहोस् त, सबैभन्दा बढी अक्सिजन दिने बिरुवा कुन हो भन्दाखेरि कुन हो तपाईँहरूले चाहिँ भन्नुहोस् त, तपाईँहरूले भन्नुहोस् त। पिपल हो, पिपलको मुनि छौँ। यस्तो आनन्द भइरहेछ, यस्तो दामी भइरहेछ है त गाइस।
Excited excited very excited guys, यहाँहरूलाई चाहिँ है नागपोखरीको हामीले चाहिँ दृश्यहरू अवलोकन गराइरहेका छौँ। विभिन्न ठाउँहरूको चाहिँ दृश्य देखाउने क्रममा आज हामी नागपोखरीमा आइसकेका छौँ। यहाँहरूलाई दृश्यहरू देखाइरहेका छौँ, यहाँहरूले हेरिराख्नु भएको छ होइन। यहाँ चाहिँ अझ विशेष गरी अझ तपाईँहरूले चाहिँ नागको बिचमा तपाईँहरूले चाहिँ नागको चाहिँ शालिग चाहिँ मूर्ति देख्न सक्नुहुन्छ, दर्शन गर्न सक्नुहुन्छ। यहाँहरूले चाहिँ हामीले तपाईँहरूलाई दर्शन गरायौँ, यहाँले पक्कै पनि निहाल्नुभयो। वरिपरि ठुला ठुला बिल्डिङ, वरिपरि गाडीहरू, घर्र घुर्र आवाज, त्यस्तै गरी चाहिँ त्यही बाफ्रे सब व्यस्त क्या, व्यस्त पुरै आवत जावत, पुरै मोटरसाइकलदेखि लिएर गाडीदेखि लिएर या सब यातायात घर्र घुर्र हुने ठाउँको बिचमा नक्सालको यो बिचमा, नक्सालको यो ठाउँको बिचमा असाध्यै राम्रो ठाउँ, पौराणिक सांस्कृतिक कल्चरले भरिपूर्ण नागपोखरीको यहाँहरूलाई चाहिँ हामी दर्शन गराइरहेका छौँ। हामी विभिन्न ठाउँहरूको भ्लग, विभिन्न ठाउँहरूको दृश्य देखाउने क्रममा आज हामी नागपोखरीमा आएका छौँ। यहाँहरूले पक्कै पनि यो दृश्य निहाल्नु भएको छ, हेर्नु भएको छ। यहाँहरूलाई चाहिँ यहाँको अझ के के छ है टक्क मजाले हामी देखाउनेछौँ है त गाइस, हेर्दै गर्नुहोस् है। ए मेरो माया छ केलाई छैन र, छ केलाई छैन र, सानो छ भनेर भन्न पो भएन र, सानो हितैको मायालाई भुल्ने नगर। टुई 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 टुई। यतातिर बाँस पोखरीमा हाँस, यतातिर बाँस पोखरीमा हाँस है। तपाईँलाई भित्रको दर्शन गराएर हामी बाहिर गेट पर बाहिर आइसकेका छौँ। अनि एकदम यहाँको एक्साइटेड गाइज, भेरी एक्साइटेड। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो? हामीलाई चाहिँ बबालै लाग्यो, झक्कास लाग्यो है। यहाँहरूले चाहिँ अहिलेसम्म यो भिडियोलाई हेरिदिनु भयो। यहाँ विभिन्न भित्रको चाहिँ हामीले पोखरी चाहिँ सफा हुँदै रहेछ, पोखरी हामी यहाँहरूलाई देखायौँ। त्यस्तै गरी नागको चाहिँ ठुलो मूर्ति चाहिँ बिचमा रहेको नागको मूर्ति देखायौँ। विशेष गरी स्पेसल रूपमा चाहिँ तपाईँको चाहिँ नाग पञ्चमीको बेला एकदम भिडभाड हुने ठाउँ, यति राम्रो नक्सालको यति राम्रो ठाउँमा यहाँलाई चाहिँ हामी देखायौँ। यतातिर देखाउनुहोस् गाइज है, हामी एकदम पुरै बाटोको यस्तोमा छौँ, यहाँ पार्किङमा छौँ, यहाँलाई चाहिँ देखाइरहेको छु गाइज। यतिन्जेल यो भिडियो हेरिदिनु भयो यहाँहरू सबैजना गाइजलाई म कालो मान्छे झन् धैँसो पुरा कालो आयो क्या, यता देखाइदिनुहोस् है भन्दै अहिलेसम्म यो भिडियो हेरिदिनु भयो यहाँहरू सबैलाई धन्यवाद दिँदै अर्को यस्तै यस्तै भ्लग भिडियोमा आउने बाचा गर्दै अहिले भने म ध्रुब पुन आगो चिर्को भुजुङ्गो बिदा हुन चाहन्छु। नमस्ते, दर्शन झोरले सिमी पाउ सबै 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 आगो।
दुनियाँले मलाई नै सराप्छ, तिमीले पनि नभन खराब छ। छैन छैन केही गुनासो, एउटा आँखा बेचेर तिमीलाई खुसी किनौला, अर्को आँखाले हेरौँला तिम्रै ओठको हाँसो। सै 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 आगो भन्दा आगो।